के गर्नु हजुर, अहिले केटीहरूले टपरी पुन्न जान्दैनन्। अब आफूले नगरी नहुने। अब बाआमाले हामीलाई त ढले आम्फारा पनि उठाउन लाखैनन् भनेर भनिदिन्छन्, सजिलो भइहाल्यो। ल हजुर, हामीले त हाम्रो छोरीलाई केही काम राखेन भन्थ्यो बाबुआमालाई पनि, अर्का छोरालाई गाह्रो पार्नलाई जे गर्दैन भइगयो। अब बिहे नगरी बस्यो भने नहुने। अब हजुर बाउले पनि नगरी बसेनन्, बाउले पनि नगरी बसेनन्, अब आफूलाई पनि गर्नै पर्ने रहेछ, गाह्रो छ नि हो। अब थालमा सिधा हालेर नहुने रहेछ, टपरीमै हाल्नु पर्ने रहेछ त। के गर्नु, अब गर्नै पर्छ जे जस्तो भयो नि। अब यो आयो टपरी पुन्न मोटामोटी आयो। अब भैँसी दुहुन सिक्छु, बत्ती काट्न सिक्छु। अहिले केटीहरूको भर छैन त। अब दुःख भने छोरै मान्छेले पाउने हो। अब केटा होला भने है मैले सिकाऊ है केटा हो राम्रो तालले। के गर्नु बाबै, दुःख पाउलो भोलि पर्सि कस्तो नि केटी बिहे भन्ठान ल उयो लाटा बाबै। मैले त बेचैमा बेलैमा सुरु गरिसकेँ, लगभग मोटामोटी जान्यो। अब दुःख पाउने कर्म यस्तै छ नि। कस्तो भयो टपरी चाहिँ, अरू कुरो भने त्यस्तै हो। ल अहिले त।